दोस्रो संस्करणको आइसिसी यू–19 महिला टी–20 विश्वकप क्रिकेटमा नेपालले सुपर सिक्सको यात्रा गर्न नसके पनि कप्तान पूजा महतोको व्यक्तिगत प्रदर्शन भने उत्कृष्ट रह्यो। उनले टिमलाई सुपर सिक्समा पुर्याउन पूरा कोसिस गरिन्, तर ब्याटिङमा अरू खेलाडीको राम्रो साथ नपाउँदा नेपालले दोस्रो चरणको यात्रा गर्न सकेन। यद्यपि विश्वकपको प्लेअफ खेलमा आयोजक मलेसियालाई 7 विकेटले हराउँदै नेपालले सुखद अन्त्य भने गर्यो र नेपाल विश्वकपको पहिलो सहभागितामा जितविहीन हुनु परेन। नेपाली महिला टिमको डेब्यू विश्वकपमा कप्तान पूजाले प्रशंसायोग्य प्रदर्शन गरिन्। उनी शुक्रबारसम्म जारी विश्वकपमा सर्वाधिक विकेटकर्ताको सूचीमा नम्बर वानमा छिन्। यो सँगै पूजाले इतिहास पनि रचेकी छन्। अब उनी विश्वकपमा 4 खेलमा 9 विकेट लिँदै शीर्ष स्थान हासिल गर्ने पहिलो नेपाली बलर बनेकी छन्। पूजाले विश्वकपमा 4 म्याच खेलिन्, जसमा उनले 4.34 को इकोनोमीमा सर्वाधिक 9 विकेट लिइन्। पूजाले चारवटै खेलमा विकेट हात पारिन्। उनले पहिलो खेलमा बङ्गलादेश विरुद्ध 3 ओभरमा 11 रन दिएर 1 विकेट लिइन्। यस्तै स्कटल्यान्ड विरुद्ध पूजाले 3.4 ओभरमा 1 मेडन सहित 12 रन दिएर 1 विकेट नै लिइन्। उनले तेस्रो खेलमा उपाधि दावेदार अस्ट्रेलिया विरुद्ध झन उत्कृष्ट बलिङ गरिन्। सो खेलमा पूजाले 4 ओभरमा 31 रन दिएर महत्त्वपूर्ण 3 विकेट लिइन्। चौथो खेलमा मलेसिया विरुद्ध त उनी प्लेयर अफ the match नै घोषित भइन्। यस खेलमा पूजाले 3.5 ओभरमा 9 रन मात्र दिएर 4 विकेट लिइन्। उनले विश्वकपमा ब्याटिङतर्फ पनि ठिकठाक प्रदर्शन गरिन्। पूजाले 4 खेलमा 70 रन बनाइन्। उनी ब्याटिङमा नेपालका लागि सर्वाधिक रनकर्ताको सूचीमा नम्बर वानमा रहिन्। लगातार राम्रो प्रदर्शन गर्दै आएकी पूजालाई धेरै क्रिकेट समर्थकले भविष्यमा नेपालको सिनियर टिममा कप्तानको रूपमा देख्न चाहेका छन्। हालसम्म उनले सिनियर टोलीका लागि 20 टी–20 खेलेकी छन्, जसमा पूजाले कुल 185 रन बनाउनुका साथै 16 विकेट पनि लिएकी छन्। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।